यदि तिमीले 10 अरब रुपैयाँको हिसाब किताब देखाउन सकेनौ भने 10 अरब रुपैयाँ कहाँ खर्च भयो, कुन ठाउँमा खर्च भयो, के के सामान किनियो र कहाँ कहाँ कसलाई कति कति बाँडियो त्यो कुरा देखाउन सकेनौ भने आत्महत्या गर्ने छैनन्। अब हात हातमा मसाल र राको ल्याएर सिंहदरबार र बालुवाटारलाई खरानी बनाउनका लागि यो देशका युवाहरू जाग्नेछन्। यो देशका भ्रष्ट मै हौँ भने नस्लवादी चिन्तन पालेका यो देशका नव झुट बोल्ने महाराजा खड्ग ओलीलाई सुनाइदिनु। यदि तिमी सुध्रेनौ भने, यदि तिम्रा संसदहरू सुध्रेनन् भने, यदि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउबा र खड्ग ओली सुध्रेनन् भने सडकमा नयाँ प्रधानमन्त्री जन्मिनेछन्। तिम्रो सत्ताका विरुद्धमा अर्को सत्ता स्थापना हुनेछ र हामी सिंहदरबार र बालुवाटारको दम्बलाई यो सडकबाट निस्तेज पारिदिनेछौँ। पाकिस्तानको एबोटाबादमा पुगेर ओसामा बिन लादेनलाई नाइट भिजन हेलिकप्टरले कसरी मारेको थियो यो कुरा हामीले सम्झाउन नपरोस्। सद्दाम हुसेन लुकेको गुफाभित्र छिरेर मारिएका थिए। यदि संसद भवनभित्र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने हाम्रा भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा उठाउने हातहरूलाई काटिदिनेछ। यो कुरा तपाईँको मिडिया मार्फत ती संसद र मन्त्री प्रधानमन्त्रीलाई सुनाइदिनु। धन्यवाद। सञ्चालक यहाँ हुनुहुन्छ। हामी निरन्तर माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलाबाट हामीले सरकारलाई सधैँ खबरदारी गरिरहेका छौँ कि यो देश स्वाभिमानी हजारौं नेपालीहरूले आफ्नो जीवन आहुति दिएर आर्जेको हुनाले यो देशको सार्वभौम सत्तालाई, यो देशको प्राकृतिक स्रोत साधनलाई र यो देशको स्वाभिमानलाई यदि कसैले लिलामी गर्न खोज्छ भने, यदि कसैले बेच्न खोज्दछ भने, यदि नेपाल र नेपालीको स्वाभिमानभन्दा माथि कसैले आफूलाई ठान्दछ भने यो देशका हरेक नेपालीहरूले यो देश बेचुवाहरूलाई र यो देशका भ्रष्टहरूलाई नाकाम पारिदिनेछन्। उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजदेखि एमसीसी विरुद्धमा सशक्त आन्दोलन गर्न गइरहेका छौँ र एकचोटि यो माहौललाई गरम गरम बनाउनका लागि, यो एमसीसी विरुद्धको आन्दोलनलाई अलिक तातो बनाउनका लागि नारा जुलुस गर्न आवश्यक मैले देखिरहेको छु। कृपया साथमा साथ दिउँ सबैजना। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। Go back America, go back America, go back America. MCC चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, एमसीसी चाहिँदैन, राष्ट्रघात गर्न पाइँदैन, एमसीसी चाहिँदैन। देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, देशद्रोहीहरू होसियार, देशद्रोहीहरू होसियार। र उपस्थित आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण एमसीसी नेपालका लागि घातक छ। एमसीसीले नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्नेछ र एमसीसी यो देशमा कुनै पनि हालतमा पारित गर्न दिनु हुँदैन भनेर यहाँ उपस्थित भइरहनुभएका सम्पूर्णलाई नमस्कार। र हाम्रो एकजना भाइ आउँदै हुनुहुन्थ्यो भर्खरै बानेश्वरबाट, उहाँलाई गिरफ्तार गरिएको छ र हामी घोर भर्त्सना गर्न चाहन्छौँ। जसरी एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर नेपाललाई जबरजस्ती युद्धमा धकेल्नु हुँदैन, नेपाललाई विदेशी शक्तिको गुलाम बनाउनु हुँदैन भनेर स्वतन्त्रपूर्वक तरिकाले माइतीघर मण्डलामा उपस्थित हुन खोजिरहेका हाम्रा भाइहरू अथवा हाम्रा साथीहरूलाई गिरफ्तार गरेर जसरी सरकारले नस्लवादी चिन्तन देखाएको छ, जसरी सरकारले हामी जुनसुकै हालतमा पनि एमसीसी पारित गरेरै छोड्नेछौँ भनेर दम्ब देखाएको छ र हामी सिंहदरबार र बालुवाटारको दम्बलाई यो सडकबाट निस्तेज पारिदिनेछौँ। ख्याल गर्दा हुन्छ, हिजो अस्ति।
मात्रै सरकारले भनेको छ कोरोना विरुद्धमा लड्नका लागि, कोरोनालाई नियन्त्रण गर्नका लागि हामीले 10 अरब रुपैयाँ खर्च गरिसकेका छौँ भनेको छ। महाराजहरूलाई यदि नेपालको वस्तुस्थिति थाहा छैन भने, यदि महाराजहरू कुम्भकर्ण बनिराख्नु भएको छ र महाराजहरूलाई अमेरिकाका राष्ट्रपतिले धम्की दिएको छ भने तपाईहरूले याद गर्नु, तपाईले 10 अरब रुपैयाँ खर्च गर्यौं भन्दै गर्दा यो देशका श्रमिकले, यो देशका मजदुरले अनि यो देशका 1100 नागरिकले लकडाउन पिरियडमा मात्रै आत्महत्या गरेको छन्। यो कुरा तिम्रा BMW कारले नेपालका हरेक नागरिकहरूलाई लज्जित पारिरहेको छ। हामीलाई राम्रोसँग थाहा छ, तिमीले BMW car किन्दै गर्दा तिमीले नेपाली जनताले किनेको तिरेको करबाट BMW गाडी किनेर हामीले 10 अरब रुपैयाँ खर्च गरेर कोरोनालाई नियन्त्रण छौँ भन्दै गर्दा यो देशमा जसले सिंहदरबार र बालुवाटारलाई जीवित राखे, जसले नेपालका जनताहरूले कर उठाएर नेताहरूलाई पालिराखे, प्रधानमन्त्री केपी ओलीलाई जिउँदो पारिराखे, आज ती 1100 मान्छेहरूले आत्महत्या गरेका छन्। खबरदार महाराज, अब कुनै पनि नेपाली जनताले आत्महत्या गर्ने छैनन् र आत्महत्या गर्न बाध्य सिंहदरबार र बालुवाटारका भ्रष्ट महाराजाहरूलाई पार्नेछन्। यो कुरा याद राख्दा हुन्छ। यदि तिमीले 10 अरब रुपैयाँको हिसाब किताब देखाउन सकेनौ भने, 10 अरब रुपैयाँ कहाँ खर्च भयो, कुन ठाउँमा खर्च भयो, के के सामान किनियो र कहाँ कहाँ कसलाई कति कति बाँडियो, त्यो कुरा देखाउन सकेनौ भने आत्महत्या गर्ने छैनन्। अब हात हातमा मसाल र राको ल्याएर सिंहदरबार र बालुवाटारलाई खरानी बनाउनका लागि यो देशका युवाहरू जाग्नेछन्। ध्यान दिनु, याद गर्नु, मैले बारम्बार भन्ने गरेको छु। हिजो मात्रै हामीले थाहा पाएका छौँ, अब यिनीहरूले जसरी पनि एमसीसी पारित गर्नुपर्छ भनेर भनिरहेका छन्। कुनै बेला सबैभन्दा नजिकका पात्र थिए सद्दाम हुसेन अमेरिकाका, कुनै बेला सबैभन्दा नजिकका पात्र थिए कर्णेल मोहम्मद गद्दाफी अमेरिकाका, कुनै बेला ओसामा बिन लादेन अमेरिकाको प्रोडक्सन थिए अथवा अमेरिकाको उत्पादन थिए। यदि महाराजहरूले इतिहास पढ्नु बढिबक्सेको छैन भने, यदि यो देशका नवशासकहरूले इतिहासको राम्रो ज्ञान छैन र राम्रोसँग उहाँहरूले अध्ययन गरेको छैन भने, पाकिस्तानको एबोटाबादमा पुगेर ओसामा बिन लादेनलाई नाइट भिजन हेलिकप्टरले कसरी मारेको थियो यो कुरा हामीले सम्झाउन नपरोस्। सद्दाम हुसेन लुकेको गुफाभित्र छिरेर मारिएका थिए र यो देशलाई हामी इराक जस्तो, अमेरिका जस्तो, के अरे सिरिया जस्तो, लिबिया जस्तो कुनै पनि हालतमा बनाउन दिने पक्षमा छैनौँ। यदि कसैले देशलाई बेचेर, यदि कसैले स्वाधीनतालाई बेचेर, यदि कसैले समानतालाई बेचेर, राष्ट्रिय भौगोलिक अखण्डतालाई बेचेर कोही नवमहाराज बन्न खोज्छ भने, कोही इलिट बन्न खोज्छ भने, कोही सम्भ्रान्त वर्ग बन्न खोज्छ भने नेपालका हरेक युवाले नाकाम गरिदिनेछन्। आज सानो संख्यामा देखिरहेका होलान् मान्छेले। आज शान्तिपूर्ण आन्दोलन हो। हामी हाम्रो मागको सुनवाई भएन भने हामी प्रतिकारात्मक आन्दोलन गर्नेछौँ र हामी भ्रष्ट दलाल र नैतिकहरूका हरेक बारहरूलाई तोडिदिनेछौँ र हाम्रो आन्दोलन अब सिंहदरबार र बालुवाटार केन्द्रित हुनेछ। हाम्रो आन्दोलनले अब सिंहदरबार र बालुवाटारलाई ध्वस्त बनाउनेछ। हामीले सुनेका छौँ 5 गतेभित्र कर तिर्नु भनेको छ रे। जब व्यापार भएको छैन, जब व्यवसाय भएको छैन, जब मान्छेहरूले इन्कम गरेका छैनन् भने कर कहाँबाट तिर्ने? कर किन तिर्ने भनिदिनु पर्यो। अहिलेसम्म तिरेका करले के के उपलब्धि भयो, के पाए जनताले, के पाए नागरिकले, के पाए आत्महत्या गर्ने 1100 नागरिकहरूले? यो प्रश्नको उत्तर कसले दिन्छ? यो प्रश्नको उत्तर खोज्नुपर्ने बेला आएको छ। हिजो मात्र मैले नयाँ पत्रिकामा पढेको थिएँ कि सिंहदरबारभित्र अरबौंका महँगा गाडीहरू थन्किएर बसेका छन्। 48 अरब रुपैयाँ एमसीसीका लागि देश बेच्ने सम्झौता गर्नेहरूले 73 अरब भन्दा बढीका गाडी किनिसकेका छन् पछिल्लो 2 वर्षमा मात्रै। त्यसकारण 46 सालभन्दा पछिका हरेक प्रधानमन्त्रीले, हरेक मन्त्रीले र हरेक संसदले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैनन् भने नेपालको कुनै पनि नागरिकले अब कर तिर्ने छैनन्। नेपालको कुनै पनि नागरिकले अब सरकारलाई ट्याक्स तिर्ने छैनन्। जब तिमी आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनौ भने, जब यो रुपैयाँ कहाँबाट आयो, कहाँबाट तिमीले अकुत सम्पत्ति कमायौ र कहाँ कहाँ खर्च गर्यौ त्यो कुरा सार्वजनिक गर्दैनौ।
भने हामी नो ट्याक्स नो पे को अवधारणा सार्वजनिक गर्नेछौँ। यदि जबरजस्ती तरिकाले सिंहदरबार र बालुवाटारले कर तिराउँदछ भने सिंहदरबार र बालुवाटारको विकल्पमा सडकबाट अर्को सत्ता स्थापना हुनेछ। सडकमा केपी ओलीको विकल्प खोजिनेछ, सडकबाट राष्ट्रपति घोषणा गरिनेछ, सडकमा संसद भेटिनेछन्, सडकमा युवाहरूले सत्ता कब्जा गर्नेछन् र सडकबाटै एमसीसी खारिज गरिनेछ, सडकबाटै लिपुलेख, लिम्पियाधुरा र कालापानीका लागि विद्रोह गरिनेछ, सडकबाटै भ्रष्टाचारीहरूका घाँटी छिटालिनेछ। यो कुरा मिडियाकर्मी साथीहरूले यो देशका भ्रष्ट मै हौँ भने नस्लवादी चिन्तन पालेका यो देशका नव झुट बोल्ने महाराजा खड्ग ओलीलाई सुनाइदिनु। यदि तिमी सुध्रेनौ भने, यदि तिम्रा संसदहरू सुध्रेनन् भने, यदि बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउबा र खड्ग ओली सुध्रेनन् भने सडकमा नयाँ प्रधानमन्त्री जन्मिनेछन्। तिम्रो सत्ताका विरुद्धमा अर्को सत्ता स्थापना हुनेछ, तिम्रो शासनका विरुद्धमा अर्को शासन स्थापना हुनेछ, जुन शासन जनताको हुनेछ, जुन शासन युवाको हुनेछ, जुन शासन नागरिकको हुनेछ र तिमीहरूलाई सिंहदरबारबाट बालुवाटारबाट लखेटेर अमेरिकातिर पुर्याइनेछ। एउटा महत्त्वपूर्ण कुरा जानकारी हामी गराइदिउँ, हामी कुनै पनि हालतमा एमसीसी पारित गर्न दिने पक्षमा छैनौँ। यो देशमा जनताले भोट हालेर तपाईँलाई जिताएको हो। जनता र नागरिक भन्दा ठुलो कानुन, जनता र नागरिक भन्दा ठुलो संविधान, जनता र नागरिक भन्दा ठुलो शक्ति संसारमा केही पनि हुन सक्दैन। नागरिकको चित्त दुखाएर, जनताको मन दुखाएर 3 करोड जनताले, ल 2-4 लाख उनीहरूकै कार्यकर्ता होलान्, 2 करोड 90 लाख भन्दा बढी मान्छेको चित्त दुखाएर, 2 करोड 90 लाख भन्दा बढी मान्छेलाई रुवाएर यदि कोही एमसीसी संसदबाट पारित गर्न खोज्छ भने हरेक निर्वाचन क्षेत्रका सांसदलाई प्रश्न सोधौँ, हरेक निर्वाचन क्षेत्रका सांसदलाई त्यो ठाउँका नागरिकले प्रश्न सोधौँ, एमसीसी किन, एमसीसी के का लागि, कसको कुन स्वार्थ मिलेन र तपाईँहरू एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ भनेर जवाब गरौँ, सवाल गरौँ, प्रश्न सोधौँ र भनौँ, जुन हातले हामीले तिमीलाई भोट हालेका थियौँ, जुन हातले हामीले तिमीलाई जिताएर पठाएका थियौँ, यदि संसद भवनभित्र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने हाम्रा भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा उठाउने हातहरूलाई काटिदिनेछ। यो कुरा तपाईँको मिडिया मार्फत ती संसद र मन्त्री प्रधानमन्त्रीलाई सुनाइदिनु। ती संसद र प्रधानमन्त्रीले जान्न आवश्यक छ। एमसीसी पारित नगरौँ। हामी भन्न चाहन्छौँ कुन ठाउँमा काम गर्नुपर्छ, 10 लाख युवाहरू हामी काम गर्न तयार छौँ। मन्त्री र प्रधानमन्त्रीको तलब कटौती गरौँ, मन्त्री प्रधानमन्त्री र संसदको तलब 10,000मा बाँडौँ। तपाईँको चाहिने रोड र इलेक्ट्रिसिटीमा काम गर्ने युवाहरूको तलब पनि 10,000 बनाउन काम गरौँ। 10 वर्षसम्म देशका लागि श्रम गर्न हामी तयार छौँ। 10 वर्षसम्म देशका लागि कुनै तलब स्यालेरी नखाएर खाना मात्रै खाएर काम गर्न तयार छौँ, तर हामी एमसीसी पास गर्न दिँदैनौँ। हाम्रो देश बनाउन हामी सक्षम छौँ, हाम्रो देशको विकास गर्न हामी सक्षम छौँ। हामी हाम्रो देशलाई उन्नत कसरी बनाउने भन्ने कुरा हाम्रा नेपालभित्रका अर्थविदहरूसँग, नेपालभित्रका विकासविदहरूसँग, नेपालभित्रका भूगर्भ शास्त्रीहरूसँग छलफल गरेर नेपाल बनाउने जिम्मा हामी लिन्छौँ, हामी बनाउँछौँ नेपाल। 10 वर्षसम्म तिमीहरू सिंहदरबार र बालुवाटार छोडिदेऊ र युवाहरूलाई शासन सत्ता दिदेऊ। नेपाल कसरी बनाउनु पर्छ भन्ने कुरा हामी सिकाइदिन्छौँ। यदि कसैले युवाको मतलाई कुल्चिएर, युवाको आवाजलाई कुल्चिएर, युवाहरूका सपनालाई कुल्चिएर कोही महाराजा बनेर शासन गर्न खोज्छ भने हामी तिम्रो शासनलाई भत्काइदिनेछौँ र तिमीहरूलाई निस्तेज पारिदिनेछौँ। तिमीहरूका लागि गोलघर हुनेछन्, तिमीहरूका लागि सुन्दरी जलका जेल हुनेछन् र तिमीहरू काल कोठरीभित्र यसरी सड्नेछौ कि इतिहासले तिमीलाई सबैभन्दा ठुलो कुख्यातिको पात्र बनाउनेछन्। त्यसकारण हरेक स्वाभिमानी नेपालीले एमसीसी को विरोध गरौँ, हरेकले सामाजिक सञ्जालमा लेखौँ, हरेकले स्ट्याटस लेखौँ, हरेकले संसदलाई प्रश्न गरौँ, हरेकले प्रधानमन्त्रीसँग सवाल उठाउँ, आखिर एमसीसी के का लागि, 10 अरब रुपैयाँ कहाँ गयो, कर के का लागि तिर्ने, लिपुलेख लिम्पियाधुरा र कालापानी हामीले कहिले पाउने, भ्रष्टाचार कहिले रोकिने, बीएमडब्ल्यू कार कसका लागि, सिंहदरबार र बालुवाटारभित्रका अरबौंका गाडीहरू किन थन्किए र कर किन तिर्ने, एमसीसी किन पारित गर्ने, 10 अरब कता गयो भनेर हरेक नेपाली नागरिकले अब प्रश्न सोध्न आवश्यक छ। र यो स्वाधीनताको लडाईँ, यो राष्ट्रियताको लडाईँ आज शान्तिपूर्वक तरिकाले भइरहेको छ। भोलि ब्यारियरहरू तोडिनेछन्, भोलि च्यानहरू तोडिनेछन्, भोलि लकहरू तोडिनेछन् र भ्रष्टका विरुद्धमा युवाहरूले कपालमा रातो कफन बाँधेर विद्रोहमा उत्रिनेछन्। मैले यति भने, धन्यवाद, नमस्कार, जय देश।
धन्यवाद थापाजी। बीएमडब्ल्यू।
मर्माहत अवस्थामा पुगेको छ। हामीले देखिरहेका छौँ देशमा आज हाम्रा भूभागदेखि लिएर आज राष्ट्रघाती सम्झौताहरूलाई अनुमोदन गर्नको लागि उन्मुक्त अवस्थामा देशका चाहिँ प्रधानमन्त्री, प्रतिपक्षी नेताहरू र देशका नेतृत्व अभिभावकहरू लागि पर्नुभएको अवस्था छ। यो दुर्भाग्यपूर्ण नियति पनि हो। आज चाहिँ अमेरिकाले आफ्नो विश्व साम्राज्यवादलाई कायम गर्नको लागि विश्वका 75वटा देशमा उसले आफ्नो चाहिँ विस्तारवादी नीति अपनाएको अवस्था छ भने नेपालमा पनि विश्वकै सबभन्दा ठुलो अमेरिकी राजदूतावास उसले खोलेको अवस्था छ। आज हामीले देशको सरकारहरूलाई, देशको अभिभावकहरूलाई आफ्नो बाटो नबिराउनको लागि, देशको रक्षाको लागि, देशको चाहिँ स्वाधीनता, सम्प्रभुता र चाहिँ सार्वभौमसत्ता र अखण्डताको लागि हामीले आज सडकबाट हामीले नेपालका जागरुक जनताहरूले एउटा संयुक्त रूपमा यो अहिले हामीले खबरदारी गरिरहेका छौँ। यद्यपि एमसिसीको चाहिँ के भन्दा आजभन्दा 6 महिना पहिला यो संसदमा टेबल भएको अवस्था थियो। जनआवाजले गर्दा, जनआवाजको विरोध र दबावको कारणले गर्दा सरकारले पारित गर्न अहिले के भन्दा रोकिरहेको अवस्था छ। यसमा के छ भन्दाखेरि आज 10 वर्षको जनयुद्धमा आज चाहिँ कतिका चाहिँ काग चाहिँ रित्तिए, कतिका सिन्दुर पोखिए। आज ती युवाहरूले खाडीमा गएर भेडा चढाएको अवस्था छ। मेरो देशले कहिले मलाई बोलाउला भनेर ठुलो ठुलो हेरेको अवस्था छ। आज हामी एउटा के छ भन्दा अदृश्य शक्तिसँग लडिरहेका छौँ। कोरोनाको आक्रमणमा हामी परेका छौँ भने सीमा अतिक्रमणमा छौँ र यसै गरी आज एमसिसीको घातक अत्यन्त डरलाग्दो भयावह चाहिँ यो स्थितिमा यो देश गइरहेको छ। आज हामी सचेत नागरिकहरूले देशको लागि एकपटक हामीले देशलाई बचाउनको लागि हामीले आफ्नो आवाजलाई बुलन्द गर्न सकेनौँ, आफ्नो ठाउँबाट हामी लड्न सकेनौँ, अगाडि बढ्न सकेनौँ भने हामी भोलि बिहान अमेरिकी सेनाको दास भएर बस्नेछौँ। हिजो हाम्रो त्यो टोलीले यहाँका सेना प्रमुख, प्रहरी प्रमुख र सुरक्षा संयन्त्र प्रमुखलाई पनि यो बारेमा एमसिसी घातक छ। आज चाहिँ के भन्दा हामीले पहिला पनि भनिसकेका छौँ, हामी मर्न तयार छौँ, मार्न तयार छौँ। हामी नेपाली सेना र नेपाल प्रहरीबाट गोली खाएर नेपाल आमाको भूमिमा आँचलमा हामी मर्न तयार छौँ र कुनै पनि हालतमा हामीले अमेरिकी साम्राज्यवादको एउटा नियतिलाई, अमेरिकी चाहिने बोटलाई यहाँ हामीले नेपाल आमाको छातीमा किमार थामै बजार्न दिँदैनौँ। यो ध्रुव सत्य हो। यो जननीले यसलाई के गर्छ भन्दा एउटा नेपालको इतिहासकै कलङ्कितको रूपमा स्थापित गर्नेछ। हामीले यही रोडबाट नै खबरदारी गर्छौँ। देशका सम्माननीय प्रधानमन्त्री, प्रतिपक्षी दलका नेताहरू र जुन एमसिसीको लागि भाग खाएर आज चाहिँ दलाली गर्नुभएको छ, सत्यनुहोस्, खबरदारी गर्नुहोस्, होइन भने तपाईँको इतिहासमा एउटा कालो अक्षरले कलङ्कित र पात्रको रूपमा एउटा तपाईँहरूका सन्ततिसम्मको भविष्यलाई एउटा के भन्दा कालो अक्षरमा लेखिनेछ। त्यसैले आज के भन्दा देशमा रहेका, विदेशमा रहेका, अन्तर्राष्ट्रिय जगतमा रहेका जबसम्म यो देशलाई देशको बागडोर र यो युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म नेपालको समृद्धि र विकास कदापि हुन सक्दैन। त्यसैले हाम्रो आवाज के हो भन्दाखेरि हामीले चाहिँ के भन्दा युवाहरूलाई देशको चाहिँ बागडोर हस्तान्तरण गरेर यो देशलाई वैभवशाली, समृद्धशाली र सृजनशील राष्ट्रको रूपमा स्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ। आज के छ भन्दा यो चाहिँ यो राष्ट्रवादी मुद्दामा यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्र सबैको साझा एजेन्डा हो। आज उनीहरू हामी सबैको भविष्य, हाम्रो सन्ततिको भविष्य लुकेको छ, देशको भविष्य लुकेको छ। त्यसैले हाम्रा गुमेका भूभाग लिम्पियाधुरा, लिपुलेख, कालापानी अविलम्ब फिर्ता गर्नुको साथै र यो एमसी जस्तो घातक, यो राष्ट्रघातक, यो चाहिँ जसरी हामीले विगतमा आज चाहिँ टनकपुर सन्धि गर्यो, टनकपुर सन्धिबाट महाकाली सन्धि भयो, महाकाली सन्धिको प्रारम्भ हुँदा हुँदै तीनवटा भूभाग नेपाल आमाका अङ्ग पनि बेचिसके। आज यतिले पुगेन, कुराहरू आइसकेका छन्। हामीले नयाँ आज चाहिँ अरबौं अरबका चाहिँ गाडीहरू थन्किरहेका छन्, त्यसलाई मर्मत सम्भार गरेर हामी चलाउन सकिरहेका छौँ। देशको चाहिँ कर तिर्ने कुरा आइरहेको छ, ब्याङ्कको ब्याज तिर्ने कुराहरू आइरहेको छ, कहाँबाट तिर्ने, कसले तिर्ने, खै अभिभावकको भूमिका। त्यसैले के भन्दाखेरि देशका चाहिँ के भए यो अभिभावकहरूले हामीले गाली होइन, यो खबरदारी हो, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो देशको लागि बलिदान दिन पनि तयार छौँ। देशलाई बचाउने अहम सवालमा यो देश मातृभूमिको रक्षाको लागि हामीले गोलबद्ध भएर हाम्रो सिद्धान्त, विचार, आस्था, धर्म र हरेक कुरालाई त्यागेर हामी अगाडि बढ्नुपर्छ। यो देशलाई बचाउने हामी बाहेक विकल्प छैन। 3 करोड नेपाली स्वदेश तथा विदेशमा रहनुहुने व्यक्तित्वहरूले यो एमसिसी जस्तो घातक, यो मन्द विष, राष्ट्रघाती, देशको चाहिँ नेपाललाई बेच्ने यो सम्झौतामा किमार्थ संशोधन पोइन्टको कुरा होइन, यसलाई खारेज नै गर्नुपर्छ। यदि खारेज गरिएन भने जो जसले यसबाट पैसा खाएका छन्, जो खाने दाउमा छन्, जो नेपाल आमाको अस्मिता बेच्नमा तल्लीन भएका छन्, उनीहरूको चाहिँ अवश्य पनि धरतीले श्राप दिएर चाहिँ के भन्दा अवसान हुने निश्चित छ। त्यसैले हामी सबै जहाँ जुन ठाउँमा छौँ यसलाई प्रतिवाद गरौँ। देशको लागि आज हाम्रो खाँचो छ। नेपाल आमा रोइरहेकी छन्, यो नेपाल आमालाई बचाउनु हाम्रो धर्म हो। यदि नेपाल आमाको सन्तान भएर आफ्नै आमालाई बलात्कार गरेको हेर्ने र आफ्नो आमालाई बेच्यो भने त्यो कुपुत हो, त्यो महिषासुर हो, त्यो भ्रष्टाचारी हो, त्यो धुन्धकारी हो, त्यो अपराधी हो, त्यो राष्ट्रद्रोही हो, देशद्रोही हो। यस्ता देशद्रोहीले समयमै हाम्रो आवाज, यो आवाजलाई खबरदारीपूर्ण जवाबदेहीपूर्ण तरिकाले यो एमसीसीलाई खारेज गर्न सकेन भने देशमा आगो बल्नेछ, रक्तपातपूर्ण इतिहास हुनेछ। यही देशबाट भूभागको लागि नेपालका छोराछोरीले हैँसिया, कोदालो, कुटो, बन्चरो, भाले लिएर युद्ध गर्नेछन्। हुन सक्छ विश्व युद्ध नेपालबाट हुन सकिन्छ। खबरदार सिंहदरबारमा बसेका देशका नेतृत्वहरू, बालुवाटारमा सुतेर बसेका देशका नेतृत्वहरूले यो जनताको आवाजलाई एकदम आत्मसात गरेर आफूले गरेका कुकर्महरूलाई सुधारेर देशलाई बचाउने मुद्दामा आफू मर्न नै किन्न परोस्, बिलायन नै हुन किन्न परोस्, यसलाई प्रतिबद्ध र कटिबद्ध भएर एमसी जस्तो घातक चाहिँ यो सम्झौतालाई पारित नगर्न हामीले रोडबाट नै एउटा सचेतना, खबरदारी र एउटा जिम्मेवार तरिकाले अगाडि बढ्न हामीले जवाबदेहीपूर्ण भूमिका खेल्न हामीले अनुरोध गर्दछौँ। भन्दै यो देशको मामला हो, देशको मामलामा हामी सबै मिलेर यो देशलाई बचाउँ, देशलाई बचाउँ, युवाहरूलाई यो देशको एउटा रक्षकको रूपमा स्थापित गरौँ। एमसीसी कुनै पनि हालतमा यो सम्झौता पारित नगर्नको लागि एउटा टोल टोल, बस्ती बस्ती, दूरदराज सबै ठाउँबाट चाहिँ आफ्नो जनआवाज, जनविरोध देशको लागि गरौँ भन्ने मान्यता राख्दै मलाई यहाँ बोल्न दिनुभएकोमा धन्यवाद टक्राउँदै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।